जागिर खाएको 2.5 वर्ष भएको थियो। 81 वैशाखको 22 गते बेलुकी 4 बजे सुतिरहेको अवस्थामा प्रहरीले डिएसपी कार्यालय जानुपर्छ भनी आदेश आयो।
अब वैशाखको 22 गते म काम गरेर साइडबाट चाहिँ सुतिरहेको थिएँ। सुतिरहेको बेलामा चाहिँ मलाई पुलिस आयो सुतिरहेको ठाउँमा है, अनि तपाईँलाई एकछिन त्यहाँ अफिसमा बोलाएको छ।
हजुर। अँ। हजुर।
अनि त्यसपछि म किन हौ अहिले राति राति भोलि भेट भइ कहिले के भनेर म त केही थाहा छैन, होइन तपाईँलाई त डिएसपीले बोलाएको छ, त्यसै किन बोलाएको छ कि मलाई त थाहा नै छैन, थाहा नथिएमा कता कुद्ने भनेर मैले भने।
गल्ती नै नगरी डिएसपी कार्यालय जानुपर्ने भन्दा बडो अचम्म लागेको थियो। जो तिनै व्यक्ति हुन् टङ्कप्रसाद अधिकारी। उनी निर्माणाधीन अवस्थामा रहेको सङ्खुवासभाको अरुण तेस्रो जलविद्युत आयोजनाको इन्डियन ठेकेदार कम्पनी जेपीमा सिभिल सुपरभाइजरमा कार्यरत थिए। माघ 30 गते स्थानीय खड्गप्रसाद राईको टिप्परले पेलेर निधन भएको थियो। घटना हुनुभन्दा पहिले नै टङ्कप्रसाद आमा बिरामी भएकाले इटहरी आमाको उपचारको लागि झरेका थिए।
दुर्व्यवहार त चटक्कै छ, म मान्छे नै छुइनँ त्यहाँ,
हजुर हजुर।
मान्छे नै छुइनँ, कसरी दुर्व्यवहारमा मलाई हाले, म मान्छे नै छुइनँ त्यहाँ। म एकदम त्यो समयमा त म आमाको क्रियामा थिएँ, आमाको कामकाजमा गएर बसेको थिएँ।
हजुर। त्यसै घटनालाई आधार बनाएर कम्पनीले कम्पनीमा दुर्व्यवहार गरेको अभियोग लगाई जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिएको रहेछ।
के अरे सम्बन्धित निकायमा सिटिओसँग पनि एकचोटि फोनमा तर्कातर्की पनि भयो,
हजुर।
डिएसपीसँग पनि तर्कातर्की पनि गरियो, नगयो किनभने पछि यसले चाहिँ
के कुरा भयो त्यतिखेर?
यसरी अन्याय, जो मान्छे निर्दोष मान्छे छ, निर्दोष मान्छे क्रिया गरेर बसेको मान्छेलाई समेत तपाईँहरूले यसरी धरपकड गरेर त्यही कम्पनीको फेभरमा कुरा गरेर न्याय दिलाउनु भएन। यो बेलामा चाहिँ तपाईँहरूको यहाँ के हो?
2.5 वर्ष पहिले जेपी कम्पनीको ढोका ढकढक्याउन पुगेका टङ्कप्रसाद जागिरबाट बहिर्गमन सँगसँगै सिडिओ कार्यालयमा दुर्व्यवहार कसुरको तारिख यति बेला खेपिरहेका छन्। कुनै कसुर बिना उनीमाथि दुर्व्यवहारको मुद्दा लगाइएको छ। त्यो मुद्दा अहिले विचाराधीन अवस्थामा छ। उनलाई न्याय दिलाउनका लागि कृपया यो भिडियो सक्दो सेयर गरिदिनुहोला। हाम्रो यो सानो मेहनतलाई लाइक अनि एक सब्सक्राइब पनि गरिदिनुहोला। गल्ती नै नगरेको मानिसलाई दुर्व्यवहार गरेको अभियोगमा किन किटानी जाहेरी दियो? त्यतिखेरको वास्तविक घटना के हो? यी सब पीडित टङ्कप्रसादसँग गरिएको फोन संवादमा रेकर्ड यस्तो रहेको छ।
मेरो नाम टङ्कप्रसाद अधिकारी, इटरी वार्ड नम्बर 17। त्यहाँबाट म माघको 12 गतेतिर
हजुर हजुर।
छुट्टीमा घर आएँ, छुट्टी लिएर एक कमसम भरिभरि है।
हजुर हजुर। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो त?
आमा
कुन कम्पनीमा काम गर्नुहुन्थ्यो तपाईँ?
जेपी अरुण छ ड्याममा,
हजुर, जेपीमा काम गर्नुहुन्थ्यो। हजुर हजुर हजुर।
दुईटा छन् नि त, एउटा पावर हाउस र यता जेपी पावर हाउसमा कपिल इन्जिनियरिङ, यता जेपी है।
अँ अँ। हजुर, तपाईँ चाहिँ जेपीमा काम गर्नुहुन्थ्यो?
हजुर हजुर, ड्याम साइडमा फ्याक्सिन्दा।
उम्, उम्। हजुर
अनि त्यो बेलामा म माघको 12 गते घर आएँ छुट्टी लिएर। आमा बिरामी हुनुभयो, अनि आमालाई नोबेल हस्पिटल लगियो। नोबेल हस्पिटलमा गर्दा गर्दै आमाको उपचार गर्दा आमा हस्पिटलमा बित्नुभयो है।
हजुर हजुर
अनि यता त्यसपछि घरमा कामकाजको लागि घरमा आइयो। अनि माघको 30 गते उहाँ घटना घटेछ है।
हजुर हजुर
घटनामा त्यहाँ पुरा स्थानीय मान्छेलाई चाहिँ किचेर मारेछ।
हजुर
त्यो बेलामा चाहिँ त्यहाँ आन्दोलन भयोहरू, स्थानीय मान्छे गाउँलेहरू कसले के के गरेर तोडफोड गरे, हिर्काए, हरेक गरे छन्।
हजुर।
त्यो गरिसकिसकेपछि म त पछि त्यसपछि त्यो भयो, मलाई त के थाहा थियो, कोही सुन्न चाहिँ सुने मैले यस्तो यस्तो भयो अरे भनेको। अनि त्यसपछि म
तपाईँ त्यो घटना हुनुभन्दा अगाडि तपाईँको आमा बिरामी भएको हुनाले गर्दा अगाडि नै आइसक्नु भएको थियो तलतिर, होइन त?
हजुर म त 12 गते नै त्यहाँबाट छुट्टी लिएर हिँडेको, माघको 12 गते, घटना घटेको 30 गते।
हजुर हजुर। तपाईँ नहुँदाखेरि त्यो घटना घट्यो।
हजुर त्यो घटना घटेछ म नआउँदाखेरि।
उम्,
अनि 30 गते घट्यो। म त्यसपछि चाहिँ म त फागुनको 26-27 गतेतिर म उहाँ गएँ
हजुर हजुर
है। 26-27 फागुनको माघ 30 गते घटना घट्यो। म माघको 12 गते नै छुट्टी लिएर यहाँ थिएँ। त्यसपछि म फागुनको 26-27 गतेतिर चाहिँ वहीँ गएँ। उहाँ गइसकेपछि म काम गर्न थालेँ
हजुर हजुर हजुर
है। त्यतिखेर मलाई थाहा छैन। अब म त्यसपछि वैशाखको 22 गते मलाई के अरे म सुतिराखेको बेलामा फागुन त गयो गयो गयो, चैत पनि गयो पुरै है।
हजुर हजुर अँ
अब वैशाखको 22 गते म काम गरेर साइडबाट चाहिँ सुतिरहेको थिएँ। सुतिरहेको बेलामा चाहिँ मलाई पुलिस आयो सुतिरहेको ठाउँमा है।
हजुर अँ
अनि तपाईँलाई एकछिन त्यहाँ अफिसमा बोलाएको छ भन। त्यहीँ अफिस त त्यसको क्याम्पभित्र छ नि त, त्यो जेपीकै
हजुर हजुर छ छ छ
सही यसो सही पोस्ट छ है।
हजुर हजुर
अनि त्यसपछि म किन हौ अहिले राति राति भोलि भेट भइ अहिले के भनेर म त केही थाहा छैन। अनि त्यसपछि गरौँ। अनि एकछिनमा त उसले मैले किन हो के हो भनेर भने। अनि एकछिनमा त्यहाँ एकछिन सही साहेब आउनुहुन्छ भने सही त्यो सही आउन्जेलसम्म पर्खेँ। होइन तपाईँलाई त डिएसपीले बोलाएको छ, यसो किन बोलाएको छ कि मलाई त थाहा नै छैन, थाहा नदिदीमा कता कुद्ने भनेर मैले भने। होइन अब डिसी साहेबले भन्नुभएको छ यसो सोधखोजको लागि के के भनौँ अब के हो मलाई त। अनि किन त भनेर मैले सोधेँ। हामीलाई केही थाहा छैन हेर्नुहोस् यस विषयमा हामी के जान्दैनौँ, डिसी साहेबले यसरी उ गरेको हुनाले तपाईँ जानुपर्ने भयो भनौँ है।
हजुर
त्यतिखेर 4:15 बजे म सुतेको मान्छेलाई अनि डिएसपी कार्य अनि बाटामा मैले अरे अनि उनीहरूलाई सोधेँ किन त के हो कारण भने मैले।
हजुर
उनीहरू पनि यसबारेमा पिट्टिकै थाहा छैन भन्छन् है।
हजुर हजुर
त्यत्तिकै अनि डिएसपी कार्यालय लग्यो मलाई। अनि मसँग अर्को साथी एकजना पनि लिएर आएछ, उसको नाम पनि दिएको रहेछ है।
हजुर
अनि ऊ पनि आए, उसलाई चाहिँ पुलिसले भेटेको होइन, पछि के रहेछ भनेर ऊ बुझ्नै आएछ भनौँ न चाहिँ।
हजुर
उसलाई र मलाई डिएसपी कार्यालय लिएर गयो। अनि लिएर चाहिँ उहाँ गइसकेपछि राखो।
हजुर।
अनि उहाँ बयान दिने कुरोमा चाहिँ भएन, अब लगो भोलिपल्ट त्यस दिन बेलुका भइहाल्यो, राख हिरासतमै राख है।
अनि 5जना भन्नुहुन्थ्यो नि त, 2जना मात्रै जानुभएको रहेछ।
अनि सुन छ जम्मा, अरू त चारजना त कता कता थिए, कोही छुट्टीमा गएको थिए, कोही कहाँ थिए नि त, थिएन नि त्यसपटमा है।
हजुर हजुर हजुर
दुईजना छुट्टीमा गएको थिए, एकजनाले चाहिँ अब त्यो कामै छोडेको रहेछ, अर्को एकजनाले त्यो त के अरे त्यो घटना सटनाको मतलब भएन, उसले काम छोडेर उ गरेको त्यो जाँदै जाँदैन होइन। अर्को चाहिँ खै कतातिर थिए, अब त्यो चाहिँ थाहा भएन। अनि त्यो भएपछि लिएर गयो, लिएर गएपछि बयान सयानको अनि किन ल्याइयो के हो आदि इत्यादि मैले त पुरै बुझेको छुइनँ। तपाईँहरूले आधिकारिक मान्छेबाट पुष्टि नै भएको छैन, किन ल्याइयो, एकैचोटि क्वेसन सोध्नुहुन्छ, कसरी हामीले के बताउने मैले भनेर मैले यसरी नै भन्ने। अनि अलिकति यसो उ गरे जस्तो भयो, म त आमाको क्रिया गरेर बसेको मान्छे यसरी किन चाहिँ ल्याइयो भनेर गर्दाखेरि अनि तपाईँ केमा काम गर्नुहुन्छ, म सिभिल सुपरभाइजर भने। त्यसपछि ए तपाईँ के अरे सुपरभाइजर गफ गर्न बाटो हुन्छ भनेर अर्को साथीलाई बयान, ऊ पनि सुपरभाइजरै हो है।
हजुर हजुर।
अनि म त्यसपछि बयान सयान केही पनि लिएन। अनि त्यो साथीलाई तपाईँ घटनामा हुनुहुन्थ्यो भन, म घटना भएको बेला त म थिएँ, म के अरे यसमा संलग्न पनि छुइनँ, म त्यही कम्पनीमा काम गर्ने, यो स्थानीयले गरेको काम आदि इत्यादिमा म यहाँ के अरे यस्ता यस्ता भएका चाहिँ घटना हुन्, तर यसमा म संलग्न पनि छुइनँ, गरेको पनि छैन, म त्यही कम्पनीमा काम गर्ने मान्छे म किन हुन्छु भनेर चाहिँ उहाँले पनि बयान त्यसरी दिनुभएछ है।
अनि सुन्नु न, तपाईँलाई चाहिँ के प्रश्न गर्यो त त्यहाँनिर?
मलाई भन्दैछु त के भने अब किटानी जाहेरी यो उसले गरेर छ दुर्व्यवहार गरो भनेर होइन।
अँ अँ
अनि मलाई पत्र पनि तिनीहरूले त्यो दुर्व्यवहारको पत्र थमाइदिएका छन्, मसँग यहाँ पनि छ। अनि मैले भने
किटानी जाहिर चाहिँ कम्पनीले गरेको छ होइन त?
कम्पनीले गरेको छ, त्यहाँको लक्ष्मण कुमार जेपीले गरेको छ है।
जेपीले गरेको छ, जेपीले। हजुर हजुर।
जेपीले मेरो दुर्व्यवहार गरो भनेर चाहिँ जेपीले गरेको छ, मलाई हालेको छ। त्यसपछि सिटिओ कार्यालयमा त्यहाँ कति 4-5 दिन 5-7 दिन बसिसकेपछि सिटिओ कार्यालयमा गइयो। सिटिओ कार्यालयमा गएर चाहिँ त्यहाँ गइसकेपछि त्यहाँ धरोटीमा राखेर चाहिँ निक्लिए है।
अनि तपाईँले त्यो दुर्व्यवहार गरेको त होइन नि त खास।
मेरो 1000 रुपियाँ धरोटी लियो।
सुन्नु न,
सुन्न पहिला।
हजुर,
दुर्व्यवहार त तपाईँले गर्नु त भएको थिएन नि त त्यहाँ, होइन त?
दुर्व्यवहार त चटक्कै छ, म मान्छे नै छुइनँ त्यहाँ, मान्छे नै छुइनँ, कसरी दुर्व्यवहारमा मलाई हाले, म मान्छे नै छुइनँ त्यहाँ।
हजुर हजुर
सुनको।
म एकदम त्यो समयमा त म आमाको क्रियामा थिएँ, आमाको कामकाजमा गएर बसेको थिएँ है।
हजुर हजुर हजुर
अनि त्यो पछि मैले दिएको कुराले चाहिँ त्यो डिएसपीलाई पनि थाहा भइसक्यो। अनि को चाहिँ हुन्न थियो अरे, आमाको क्रियामा थियो भनेर त्यो डिएसपी नै आयो, म हो सर भनेर मैले यसरी नै भनेँ है।
हजुर हजुर।
त्यो कुरो अहिले उनीहरूलाई पनि थाहा छ। मैले हिजो अस्ति अब त्यसपछि त यहाँ जुन पिएचपी गरिसकेपछि त यता आइयो नि, यहाँ आइसकेपछि मैले वाट्सएपबाट त्यो सिडिओलाई आमाको मृत्यु दर्ता र नाता प्रमाणितको दुईवटा वाट्सएपमा पनि मैले एसएमएस गरिदिएँ
हजुर हजुर हजुर
है, किनभने अब जानलाई असुविधा हुन्छ, त्यो प्रमाण पनि पठाइदिउँ भनेर। त्यसपछि त्यो मुद्दा फाँटको अर्को के अरे के घिमिरे भन्ने थिए, उनलाई पनि मैले मेसेन्जरबाट एसएमएस पठाइदिएको छु त्यो है।
हजुर हजुर हजुर
पछि उसले त्यो लेख्दाखेरि चाहिँ ल्याउन सक्नुहुन्छ भने ल्याउँछु भने लु त भनेर अहिले पठाइदिइहालेको हो। अनि त्यो केस भइसकेपछि त्यसपछि त्यहाँबाट 7-8 दिनपछि उहाँ गइयो। उहाँ गइसकेपछि अब जोइनिङ के अरे साइटमा गइयो। साइटमा गएपछि चाहिँ भनौँ होइन तैँले त फेरि जोइनिङ लिनुपर्छ भन। त्यसपछि जोइनिङ लिने कुरोमा भइसकेपछि ल ठिकै छ भनेर त्यो पिएनडी अफिसमा आयो। त्यहाँ आइसकेपछि जोइनिङ नदिनु भनेको छ भन, ठिकै छ जोइनिङ नदिने चाहिँ यसो विचार गरेँ सोचेँ ल ठिकै छ केही छैन, अब त्यसपछि केही सल्लाह हुन्छ भनेर कोठामा आएँ होइन।
हजुर
कोठामा आएर त्यही कुरो गरेँ आदि इत्यादि गरेँ। त्यस पनि ले त फाइनल, अब त
हजुर हजुर
फाइनल्ली अब किन बस्ने, तेरो जोइनिङ दिँदैनस् भने। अनि त्यसपछि मैले के अरे सम्बन्धित निकायमा सिटिओसँग पनि एकचोटि फोनमा तर्कातर्की पनि भयो,
हजुर।
डिएसपीसँग पनि तर्कातर्की पनि गरियो, नगयो किनभने पछि यसले चाहिँ यसरी
के कुरा भयो त्यतिखेर?
त्यतिखेर यसरी अन्याय, जो मान्छे निर्दोष मान्छे छ, निर्दोष मान्छे क्रिया गरेर बसेको मान्छेलाई समेत तपाईँहरूले यसरी धरपकड गरेर त्यही कम्पनीको फेभरमा कुरा गरेर न्याय चाहिँ दिलाउनु भएन। यो बेलामा चाहिँ तपाईँहरूको यहाँ के पनि हुन सक्ने स्थिति सिर्जना भइरहेछ। नेपाली साथीभाइहरू सबै एक भइरहेछन्, के गर्नुहुन्छ तपाईँहरू गर्नुहोस् त म भन्दै मैले पनि फोनमा
हजुर, के भन्नुहुन्छ उहाँहरू?
है। उहाँ भइसकेपछि राष्ट्रिय गौरवको के अरे हो योजना हो, यस्तो अलिक गर्न मिल्दैन भनौँ है, न्याय चाहिँ दिनुपर्छ।
हजुर हजुर।
हेर्नुहोस् भोलि यस्तो हुँदाखेरि चाहिँ यो अनि सिटिओलाई पनि त्यसरी नै कुरा गरेँ मैले है। बारम्बार जतिचोटि फोन गर्दा पनि रिसिभ चाहिँ गर्थ्यो। अनि मेरो कुरामा चाहिँ तपाईँको कुरा मैले जहाँसम्म पनि राखेँ, त्यो अर्को घटना पनि घट्यो नि त यो प्युखामा पावर हाउसमा
हजुर हजुर हजुर, घट हो, अस्ति भर्खरै घट हो।
मान्छे मरेर, तिनीहरूको पनि त्यो मिटिङमा पनि तपाईँको कुरा त्यहाँ पनि म राख्छु भनेर सिटिओले पनि भनौँ, तपाईँको कुरा चाहिँ म त्यो पनि राख्छु त्यहाँ, भोलि यस्तो हुनसक्छ, यस्तो भएमा के गर्ने भनेर चाहिँ त्यहाँ पनि राख्छु म तपाईँको कुरा। तपाईँको कुरा त चारतिर भइसकेको छ, मलाई माननीयले पनि कल गरेर भनेको थियो तपाईँको विषयमा। अनि यार यता अर्को मुरारी खतिवडाजीले पनि साथी हो, उहाँले पनि भनेको थियो तपाईँको कुराहरूमा भनेर चाहिँ त्यसो भनेर भन के के भने म जान्दिनँ, तर त्यो केस चाहिँ त्यसरी भएको केस हो मेरो कुरामा चाहिँ है। अब अरू साथीहरू उहाँ काम गर्दै थिए, कम्पनीमा भएको मान्छे त कम्पनीमा त काम गरेकै गर्छन् नि त, मै पनि त्यो ठाउँमा त्यहीँ हुन्थ्यो भने त कम्पनीमा हुने बित्तिकै त्यही मान्छेले चाहिँ त्यहाँ गएर चाहिँ दुर्व्यवहार गरौँ, त्यसलाई कुटो पिटो भन्ने कुरो त हुँदैन, यथार्थ कुरा त गर्नुपर्ने है। अब त्यो कुरा त्यसो भएर चाहिँ मलाई आरोप लगाएर अहिले त्यो मेरो केस चाहिँ त्यहाँ छ सिटिओ कार्यालयमा।
तपाईँको त्यो सँगै जुन बयान दिन गएको थियो नि साथी,
हजुर,
उसलाई चाहिँ के फेरि रिजोइन गरायो कि उसलाई पनि तपाईँलाई जस्तै गरेको?
उसलाई पनि गराएन। अब त्यहाँ जति आरोपी छन् नि त्यो तिनीहरूलाई सायद जोइन दिँदैन।
हजुर हजुर।
अब त्यही एक एक थोक आरोपमा लगाएर निकाल्न खोजेको र त्यसको मेन उद्देश्य के छ इस्यु भने नेपालीलाई निकाल्नु।
ए हजुर हजुर।
जति छन् यहाँ लगानी गरेको जुन लागत पनि इन्डियाबाट लेबर पनि ल्याउने, सबै ल्याउने, यो अहिले त बाध्यता भएर नेपाली लेबरहरूसम्म चाहिँ यसो लगाउन बाध्यता भएर चाहिँ गइरहेको छ। तर नेपाली लेबरसम्म पनि यो सामान्य स्थिति हुनु भने लेबरसम्म पनि नराख्ने, नेपाली राख्दै नराख्ने, वर्कर पनि उहीँबाट ल्याउने, सबै उहीँबाट राख्ने, उसको उद्देश्य नै त्यही छ, मेन एम।
अब तपाईँको नि जागिर खानु भएको चाहिँ कति भएको थियो त्यहाँनिर?
मैले जागिर खाएको 2.5 वर्षभन्दा अलिक बढी भएको थियो।
पुरानै मान्छे हुनुहुँदो रहेछ तपाईँ नि त।
हो,
कुन सेक्टरमा काम गर्नुहुन्थ्यो भन्नु त?
म सिभिल सुपरभाइजर।
फर्म भरेरै जानुभएको हो कि के हो?
ए होइन, यहाँबाट उहाँ गएको थिएँ। अब मेरो त्यो डकुमेन्टहरू मागोहरू मैले कुराकानी गरेँ अरे, अनि त्यसपछि आएको म काममा जोइन भएँ, काम गर्न थालेँ। अब त्यस्तो यसले जुन एपोइन्टमेन्ट पेपर आदि इत्यादि पहिले पनि हामीहरूले यसो चासो दिएर माग्न खोजेको थियो होइन।
हजुर हजुर।
है, दिने भने जस्तो गर्छ, दिँदै नदिने के खालि। यिनीहरू दिँदाखेरि नियुक्ति पत्र दिँदाखेरि एउटा आधार हुन्थ्यो, त्यो पनि नदिने, एउटा करार भनेर त्यो पनि नदिने, त्यस्तो किसिमको चाहिँ यसको थियो।
ए अनि अब तपाईँको अब भनाइ चाहिँ के हुन्छ त अब कम्पनीप्रति, अब जिल्ला प्रशासनमा भयो होइन,
हजुर,
अब के भन्नुहुन्छ तपाईँ अब?
अब सुन्नुहोस् न, अब के हुन्छ भने जस्तो मेरो त अब यो यिनीहरूले दुई चारचोटि आइसकेपछि फैसला हुन्छ भनेर भने होइन। अनि त्यो मान्छे पछि मैले डिएसपीसँग पनि फेरि पछि फोनमा कुरा गरेँ। कुरा गरिसकेपछि मेरो लागि पोजिटिभै पोजिटिभ कुरा गरो कुराले चाहिँ, तर पनि मेरो एउटा केस परेपछि त्यो केस त फर्सोट त हुनु पर्यो होइन, फैसला त हुनु पर्यो नि त केस भइसकेपछि है।
परो विचाराधीन अवस्थामा छ तपाईँको होइन त?
अनि त्यो केसलाई चाहिँ एक किसिमले म के सोच्यो भने पुनरावेदन गरिदिउँ कि भन्ने पनि, किनभने म त निर्दोष छु, तर एउटा के भने अब केसै गर्दाखेरि मुद्दै गर्दाखेरि आफूले पनि दुःख पाइन्छ होइन।
हजुर हजुर।
त्यता पनि हेर्नुहोस्, यो के अरे गर्नलाई मात्रै सजिलो, त्यो समयअनुसार आफू उपस्थित हुन पर्यो, त्यो समयमा आफू कहाँ हुन्छ के हुन्छ ती कुराहरू सबै विचार गर्नु पर्यो। आर्थिक कुराको पनि त बोझ हुन्छ नि, ती कुरा पनि सोध्नु पर्यो नि त। नभए मलाई त्यो मनमा चाहिँ छ हेर्नुहोस्, त्यसरी हालिदिउँ कि भन्ने पनि सोचिरहेको छु।
अब तपाईँको कम्पनीमा दुर्व्यवहार गरेको जुन मुद्दा चाहिँ यति बेला विचाराधीन अवस्थामा छ, तपाईँको सुनवाई भएको छैन, फैसला भएको छैन।
फैसला भइसकेपछि हजुर हजुर।
अब अन्तिममा अहिलेसम्मको उसमा चाहिँ अब के भनिरहेछ त अब जिल्लाबाट चाहिँ?
अब जिल्लाबाट म मेरो कुरो चाहिँ के भनेको छ भने तपाईँको यो धेरै लाग्दैन टाइम, 3-4 पटक आउँदाखेरि चाहिँ यो फैसला हुन्छ है।
हजुर हजुर
यसमा तपाईँको केसमा यत्रो ठुलो कुरो पनि होइन, तर यसरी हालेको हुनाले हामीहरूले अब गर्नै पर्छ, केस गर्ने समयसम्म पर्खिनै पर्छ भन्यो। अनि त्यसपछि मैले डिएसपीलाई पनि कुरा गरेँ। अनि त्यो डिएसपीले चाहिँ के भन्यो भने तपाईँले एउटा व्यक्तिगत रूपमा अरूसँग सेयर नगर्नु, तपाईँको लागि जवानी म बसिदिन्छु, अरूको लागि चाहिँ होइन, तपाईँको लागि चाहिँ म बसिदिन्छु सम्म भन्यो त्यसले है।
हजुर हजुर हजुर
पछि त्यो कुरो मलाई चाहिँ त्यसरी फोनमा होला सेयर नगर्नु, तर जमानी तपाईँको लागि चाहिँ म बस्दिन्छु, म आउनुपर्छ कि पर्दैन भने मैले,
हजुर।
तपाईँ नआउँदा पनि हुन्छ भने। अब मेरोमा केस परेको छ, म त्यसले भनेको भरमा त म चुप लाएर बस्ने कुरो पनि भएन, सम्बन्धित निकायमा त जानै पर्यो नि त होइन।
अब तपाईँको त्यहाँनिर जुन विचाराधीन अवस्थामा रहेको जुन केस छ त्यसलाई फैसला गरेर फेरि तपाईँको त्यही कम्पनीमा गएर चाहिँ काम गर्ने तपाईँको मनसाय हो कि के हो?
अब त्यो चाहिँ हजुर,
कि मलाई चाहिँ यो मुद्दाबाट चाहिँ फैसला गरी पाऊँ होइन, निर्दोष साबित गरी पाऊँ मात्रै भए मात्रै पुग्छ कि यदि अब यो भएर पनि म निर्दोष हुँ, त्यो कम्पनीमा फेरि पनि मैले चाहिँ जागिर पाउनुपर्छ, रिजोइन हुनुपर्छ भन्ने के हो तपाईँको?
म त अहिले भनिसकेँ त नि, मैले त्यो भइसकिसकेपछि चाहिँ मैले अब त्यहाँबाट के अरे फाइनलै लिएर हिँडिसकेँ होइन।
हजुर
अहिले चाहिँ अब एक किसिमले मान्छेसँग अब त्यहाँ भइसकेपछि सधैँभरि मलाई पनि रिस उठ्ला देख्ने बित्तिकै, किनभने आफूलाई दुःख दियो अन्यायमा, त्यो मान्छे पनि ती हुन्छ होइन।
हजुर हजुर हजुर
अहिले ती सरकारी भए पो एकतिर सरुवा अर्कोतिर मलाई प्राइभेट कम्पनीमा योसँग त न्यार र न्यारै हुन्छ देख्ने बित्तिकै।
हजुर हजुर
कतिको पीडा दिएको आफूलाई थाहा छ नि त बिना हातमा। त्यो कारणले गर्दा आफू त्यो असहज परिस्थिति हुन्छ र अब मलाई त्यहाँ काम गर्न चाहिँ मन लागेको छैन होइन।
हजुर हजुर
तर एक किसिमले के भने काले मलाई उ गर्न ठाउँमा यसको सेखी झारौँ कि भन्ने हिसाब पनि लागेको छ हेर्नु।
हजुर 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 हजुर। अब तपाईँको यो जुन बोलिराख्नु भएको छ, तपाईँको भोइस रेकर्ड भइरहेछ होइन,
हजुर हजुर।
के छ यो आवाजलाई चाहिँ तपाईँको आम मानिसहरूको सामु यदि हामी हालिदिउँ कि मिडिया मार्फत, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो मिडियामा हालिदिँदा केही फरक पर्दैन, हाल्न सकिन्छ। जुन म निर्दोष छु, क्रियामा यसरी बसिरहेको मान्छेलाई उसले चाहिँ त्यसरी अन्याय दुर्व्यवहार गर्यो भनेर जुन केस हाल्यो नि, त्यो केसले त म त एकदम अन्यायमा परेँ नि त, म त निर्दोष छु नि।
हजुर
निर्दोष हुँदा हुँदै मैले ती कागजातहरू पनि म प्रमाण पनि पेस गर्न सक्छु भनेर पनि मैले उहाँ बयानमा दिँदाखेरि पनि त्यो दिइसकेर आएको छु है। त्यो मैले कागजातहरू मैले वाट्सएपबाट सिडिओ साहबलाई पनि यहाँबाट पठाइदिएँ, यतातिर मुद्दा फाँटको अर्को एकजना के घिमिरे सरलाई पनि पठाइदिएँ है मेसेन्जरबाट।
हजुर हजुर
यहाँ अहिले यो जान असुविधा भएको कारणले गर्दा मलाई तारिक चाहिँ जेठको 29 तारिक दिएको छ, तारिकको मिति
हजुर हजुर
अनि त्यो समयभन्दा मैले बरु अगाडि नै मेसेन्जरमा पठाइदिन्छु, उहाँहरूले त्यति त हेर्न त सक्नुहुन्छ, केही नगरे पनि मेसेन्जर वाट्सएपमा देख्न सक्नुहुन्छ, के हो भन्ने कुरो बुझ्न सक्नुहुन्छ भनेर मैले त्यो चाहिँ सेन्ड गरिराखेको अहिले नै।
हुन्छ, तपाईँको जुन अब जुन मुद्दा परेको छ त्यो विचाराधीन अवस्थामा छ, त्यो मुद्दा तपाईँकै पक्षमा निर्दोष साबित भएर सुनवाई होस्, हामी त्यही चाहन्छौँ होइन।
हजुर।
अहिले चाहिँ अब के गरौँ त, योभन्दा अन्य अरू छुटेको कुनै भन्न मन लागेको कुराहरू छ कि छैन, भनिदिनुहोस् छ भने।
अब सुन्नुहोस्, अब त्यो कुराहरूमा जस्तो त्यो कम्पनीमा काम गर्दाखेरि म त त्यसैमा कार्यरत थिएँ।
हजुर
अब कुनै पनि कम्पनीमा काम गरेपछि कम्पनीप्रति त वफादार हुने कुरै भयो होइन। अब त्यसमा पनि आफूलाई मन पिरोलिए पनि, हेर्नुहोस् यहाँ पिरोलिए पनि काम चाहिँ दुई नम्बरी काम भएको हो।
हजुर हजुर
हेर्नुहोस् त्यस विषयमा चाहिँ के थियो भने जुन एउटा रड बल्टो लगाउने भनेर चाहिँ रड बल्ट यो 32 mm को रड बल्टो लगाउने 12 मिटरको लगाउने ठाउँमा त्यहाँ 8 मिटरको रड बल्ट पनि लगाइएको छ है।
हजुर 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 हजुर
8 मिटरकोमा 6 मिटर 4 मिटर त्यसरी रड बल्टो पनि लगाइएको छ है। र अर्को कङ्क्रिट गर्ने कुरोमा 40-30 को लगाउने ठाउँमा चाहिँ 15-40 को कम क्वालिटीको है, त्यो पनि त्यसरी लगाइएको छ।
हजुर हजुर
र ग्राउट गर्ने कुरोमा ग्राउट गइरहेको छ कुनै होलमा होइन, गइरहेको बेलामा त्यो ग्राउट पनि जस्तो बन्द गरिदिने, प्याक भयो भनेर चाहिँ त्यो बन्द गरिदिने त्यस्तो काम पनि त्यहाँ भएको छ। र अर्को कुरा के पनि भएको छ भने अब जस्तो 10 बोरा गयो ग्राउट, सिमेन्ट मानौँ ग्राउट गर्नेको 10 ब्याग गएको छ भने त्यहाँ 50 बोरा लेख्ने डिपिआरमा यति गयो भनेर है, जति मात्रा गएको छ त्योभन्दा बढी बढाएर यसरी चाहिँ चोरी काम पनि यसरी भइरहेको छ, नभएको चाहिँ होइन त्यहाँ है।
हजुर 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 हजुर।
त्यस्तै सर्ट किटमा लो क्वालिटी
त्यो कसले गरेको हो?
है, त्यो कम्पनीमा त्यही कम्पनीबाट काम हुन्छ। हेर्नुहोस् त्यो जस्तो त्यहाँ चेक जाँच गरेर हेर्थ्यो भने त नि त्यस्ता चोरी काम त कति।
हजुर हजुर। अब मोटामोटी कुरा तपाईँको गुनासो पनि हामीले यहाँ रेकर्ड गरिरहेका छौँ, लगभग भइसकेको छ। धन्यवाद।